गर्न मिलेन।
दर्शकहरूलाई सबैलाई एकमुष्ट रूपमा हाम्रो न्यायिक समितिका सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका यहाँ नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई सम्बोधन गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। हामीले आमन्त्रण गरेर यहाँहरू छोटो फोनको भरमा आमन्त्रण गरेका थियौँ, तैपनि आइदिएर यस कार्यक्रममा सरिक भइदिनु भयो। यसको लागि एकदमै आभार प्रकट गर्न चाहन्छु सम्पूर्णलाई। विशेष गरी अब दफा 47 को 1 र 2 को क्षेत्राधिकारमा रहेका हामीले न्यायिक निरूपणहरू गर्ने गर्छौँ र त्यो न्यायिक निरूपण गर्दै गर्दा कतिपय अब त्योदेखि क्षेत्राधिकार भित्रका त छँदैछ, क्षेत्राधिकार बाहिरका पनि जनताको अपेक्षा के हुन्छ भने यहाँ हामी अदालत जानु नपरे हुन्थ्यो, यहाँ आएर न्यायिक समितिमा, नजिकको न्यायिक समितिमा आएर मिलाइदिए हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा हुन्छ। त्यो अनुसार हामी अरू कुरा केही नगरेर, अब दर्ताहरू केही नगरेर हामी उहाँहरूलाई छलफलको माध्यमबाट मिलाइदिने कोसिस गर्छौँ र फौजदारी मुद्दाहरू त्यस्तो खालको आयो भने हामी यहाँ लिँदैनौँ, हामी जिल्लामै सिधै पठाउने गर्छौँ। त्यो हिसाबले अब नजिकको स्थानीय सरकार, त्यसमा पनि हाम्रो न्याय निरूपण होस् भन्ने धेरैको चाहना हुन्छ। त्यो अनुरूप हामीले सके जति न्याय निरूपण गर्दाखेरि सबैलाई, दुवै पक्षलाई न्याय हुने गरिकन, जित हुने गरिकन र सम्मान हुने गरिकन उहाँहरूलाई न्याय निरूपण गर्ने गर्दछौँ। र त्यस क्रममा कहिलेकाहीँ केही व्यक्तिहरू के गर्नुहुन्छ भने हामीलाई किन यहाँसम्म बोलाएको, हामी यहाँ बोलाएर हामीलाई बेइज्जत गराउनु भयो, हामीलाई नबोलाउन पर्ने थियो भन्नुहुन्छ। होइन, यहाँ आए पनि के भएको छ र, तपाईँहरूको हाम्रो आफ्नै नगरपालिका हो, हामी यहाँबाट तपाईँहरूको कुरा हामी बाहिर फ्ल्यास गर्दैनौँ, यहीँ बसेर समाधान गर्नुपर्छ, मिल्नुपर्छ भन्ने कुरा गर्दाखेरि उहाँहरू मिलेर समाधान गरेरै उहाँहरू जाने गर्नुहुन्छ। दुवै पक्षलाई, दुवै पक्षका कुराहरू एकदमै सुन्नुपर्ने, एकदमै भित्रैबाट हेर्नुपर्ने हुन्छ। कतिपय कुराहरू कस्तो हुन्छ भने बाहिर बाहिर हेर्दाखेरि छुट्टै खालको हुन्छ, तर खोतल्दै जाँदाखेरि उहाँहरूको त्यो झगडाको न्यु चाहिँ भित्रसम्म अर्को अर्को भइराखेको हुन्छ। अनि त्यस कारणले त्यो झगडाको निरूपण गर्दाखेरि जुन झैझगडा हुन्छ नि, त्यो झैझगडाको कारणले उहाँहरूलाई ठुलो समस्या पारिराखेको हुन्छ। भित्रैबाट कारण के हो त भनेर हामी कारण खोतल्दै जान्छौँ र कारण खोजिसकेपछि अनि समाधान गर्छौँ। त्यहाँनिर समाधान गरिसकेपछि उहाँले आफ्नो एक पक्षले आफ्नो कुरा राख्नुहुन्छ, अर्को पक्षले आफ्नो कुरा राख्नुहुन्छ, अनि त्यहाँनिर त्यो कुरा बाँचिन्छ, अनि छलफल हुन्छ। एकदमै छलफल भयो भने अनि त्यसपछि उहाँहरू समाधानको प्रक्रियामा पनि आफै जानुहुन्छ। फेरि समाधानको प्रक्रियामा गइसकेपछि अनि समाधान हुन्छ त्यहाँनिर। अनि त्यसपछि त्यो विवादहरू टुङ्गो लाग्ने गर्छ।